आधुनिक शिक्षाको कार्यालय सचिव पनि हुनुहुन्छ। म आज विशेष गरेर अर्घाखाँची आधुनिक शिक्षा अभियानको 11औं चरणमा जुन सार्वजनिक उच्च माविमा हुन गइरहेको शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रममा यो खुसी उपस्थिति र जमघट मिलाउने सराहनीय, सानो भए पनि समाजको लागि चिन्ता गर्ने, समाजका सन्तानहरू भए पनि आफ्नो जस्तै गरेर उनीहरूप्रति दुःख देखाउने र उनीहरूलाई पनि एकास कसरी वर्तमान परिप्रेक्ष्यले, वर्तमान वातावरणले मागे जस्ता हाम्रा भाइ बहिनीहरूलाई बनाउन हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैले एकपटक ताली पड्काउन पनि अनुरोध गर्दछु, किनकि यो ताली भन्ने शब्द सधैँ माग्नुपर्ने हुन्छ र यो मेरो लागि नमानेर मैले यो भाइको लागि मागेको हो। वास्तवमा यो जमघट सबै चिज यो स्कुलको क्रेडिट भनेको भाइ हो र म यसै गरी कार्यक्रममा प्रस्थान गर्न चाहेँ। उच्च माविको आँगनमा शैक्षिक सामग्री हस्तान्तरण गरिरहँदा यो स्कुलको लागि र यो कार्यक्रमको लागि अध्यक्षता गरिरहेका मोहन भाइ र हाम्रो आतिथ्यलाई स्वीकार गरेर आउनुभएका दुवैजनालाई मैले वरिष्ठ मान्छु र एउटै तलमाथि पनि नगरिदिनु हुन म पत्रकारहरूलाई पनि अनुरोध गर्न चाहन्छु। सहायक जिल्ला प्रशासन कार्यालय प्रमुखज्यू नारायण खत्री, उहाँ पनि समाजसेवी र समाजको चिन्ता गर्ने, हामीलाई सधैँभरि साथ दिने, समाज परिवर्तन हामी युवाहरूले नै गर्ने भन्ने एउटा सोच भएको, सकारात्मक विचार भएको र सबैलाई सत्मार्ग देखाउने एउटा अभिभावक जस्तो हुनुहुन्छ। उहाँको लागि पनि सबैले एकपटक ताली पड्काएर धन्यवाद दिन अनुरोध गर्दछु। त्यसै गरी शिक्षा भनेको समाजलाई परिवर्तन गर्ने एउटा अभिन्न सूत्र हो। यसको कारणले नै हामीले आफ्नो भविष्य, वर्तमान र कसरी हाम्रो समाजलाई कुन मोडतिर लान सकिन्छ भनेर आज हामी प्रमुख अतिथिको रूपमा उहाँलाई बाट पाल्नुभएका प्रमुख अतिथिलाई दुवैलाई मिलाएर राम्रोसँग न्युज बनाउनको लागि अनुरोध गर्दछु र नारायणजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र एकपटक सबैलाई ताली पड्काएर शुभकामना। त्यसै गरी अनुसन्धान विभागबाट आउनुभएका हाम्रा म्यानेजर, वास्तवमै भन्यो भने तपाईँ हाम्रो जुन जम्र जुन चाहिँ प्रविधिको ज्ञानलाई यहाँसम्म उतार्नको लागि विभिन्न किसिमका शैक्षिक सामग्रीहरू, कम्प्युटर, प्रिन्टर, प्रोजेक्टरहरू उपलब्ध गराउनको लागि अहोरात्र खटिने यो स्कुलको संयोजक, सहसंयोजकको भूमिका निभाएका इन्द्र रिजाल जो हाल दुबईमा छन्, उहाँलाई पनि म सम्झन चाहन्छु। अर्घाखाँचीमा आधुनिक शिक्षा अभियान कुनै व्यक्तिको होइन, कुनै एउटा सन्तानको होइन। यो अर्घाखाँचीमा रहेका 480 भन्दा बढी विद्यालयहरूलाई कसरी, विद्यार्थीहरूलाई कसरी विज्ञानको ज्ञान सिकाउन सकिन्छ, कसरी टेक्नोलोजीको लाइफ त्यहाँसम्म पुर्याउन सकिन्छ भनेर एउटा सोच लिएर, सपना लिएर हामी देश विदेशमा रहेका धेरै साथीहरू यसमा लागेका छौँ। यसमा एउटा व्यक्तिको मात्र नभएर हालसम्म 16वटा देशमा रहेका 972 जनाभन्दा बढी साथीहरूले सहयोग गर्न सक्नुभएको छ। उहाँहरूको सहयोगको कारणले नै अब हामीले अर्घाखाँचीमा सोचेभन्दा भिन्न किसिमको वातावरण सिर्जना गर्न सक्छौँ भनेर हामी अघि लागिरहेका छौँ। त्यसै भनिरहँदा यो यस्ता किसिमका क्रियाकलापहरूलाई र समाजमा जगेर्ना जगाउनको लागि, जनचेतना फैलाउनको लागि विभिन्न मिडियाहरूबाट, विभिन्न सामाजिक सञ्जालहरूबाट, टेलिभिजनबाट, रेडियोबाट प्रसारण गर्ने पत्रकार मित्रहरूलाई पनि म छत्रगञ्जवासी सम्पूर्ण आमा बुबा र यहाँ रहेका विद्यार्थी भाइ बहिनीहरूलाई, सम्पूर्ण सञ्चारकर्मीहरूलाई एकपटक ताली पड्काएर शुभकामना दिन अनुरोध गर्दछु। अब म यसै गरी यति मात्रै नभएर यो ताली पड्काउन संयोग पनि हो र उपस्थित हुने एउटा भेटघाटको अवसर पनि हो र यो अवसरमा हामीलाई धेरै सहयोगी साथ हातहरूले साथ दिइरहेका छन् र तपाईँलाई थाहा छ, हामीले गाउँघरमा एक माटो चामल माग्दा पनि ऐचो पैचो भन्ने गर्छौँ, तर प्रदेशबाट जसले पनि टन्टलापुर घाममा परिवर्तन गर्न सकिन्छ र उनीहरूको जीवन कसरी ढुङ्गा गिटीमा नबितोस्, एउटा बेल्चा हानेर नबितोस्, हलो जोतेर नबितोस्, ट्र्याक्टरभन्दा पनि अझै आधुनिक लाइफहरू अनि अझै आधुनिक मेसिनरीहरू कसरी भित्राउन सकिन्छ भन्ने हिसाबले जुन चाहिँ एउटा मनदेखि सहयोग गर्ने साथीहरूलाई पनि, सबै सहयोगी साथीहरूलाई एकपटक धेरै धेरै जोडले ताली पड्काएर शुभकामना दिन अनुरोध गर्दछु। मैले भनिरहेको छु, मैले यो मेरो लागि मागेको छुइनँ। अब तपाईँहरूको सन्तानले पढ्ने हो, त्यही भएर सधैँभरि अवसर मिल्दैन। एकचोटि ताली पड्काउँदैमा केही पनि जाँदैन, त्यो तपाईँहरूको लागि पनि खुसीको कुरा हो। र यो ताली हान्दै गर्दाखेरि भोलि भोलि यी तालीहरूले कम्प्युटरहरू पनि थिचुन् र त्यसबाट आउने स्क्रिनमा आउने। यति भन्दै अर्घाखाँचीमा आधुनिक शिक्षा अभियानलाई एउटा समूहले नेतृत्व गरिरहेको छ, एउटा समिति बनेको छ। अन्य संस्था जस्तै यसको पनि एउटा समूह छ। त्यो समूहमा रहेका हाम्रो यस अभियानका अध्यक्ष युवराज केसी र विभिन्न पदाधिकारीहरूलाई म यसै प्राङ्गणमा, उहाँ प्रायः उपस्थित हुनुहुन्न र यही प्राङ्गणबाट सबैलाई सम्झन चाहन्छु। त्यति मात्र नभएर नाला काटेर पानी कटाउन सकिन्छ, कसरी भन्यो भने हामी चढेको सवारी साधन सुरक्षितसँग गन्तव्यसम्म पुग्न सक्छ भने त्यस्ता बाटाहरू खोजिरहेका छौँ। र मैले यति भनिरहँदै गर्दाखेरि हामीले भन्छौँ विज्ञान प्रविधि के हो? एउटा हामीले पढ्ने स्कुलमा पढ्ने एउटा पाठ्यक्रम, एउटा पुस्तकको पहिलो पानामा गएर सुरु गरेर अन्तिम पानामा खतम हुन्छ। तर विज्ञान त्यस्तो होइन। तपाईँ अन्तिम पानामा जानुभयो भने त्यहाँबाट बल्ल सुरु हुन्छ, त्यसलाई टेक्नोलोजी भनेर भनिन्छ। कम्प्युटर पनि एउटा त्यस्तै हो, जति पढ्नुहोस् त्यति अगाडि बढ्न सकिन्छ। कम्प्युटरको अननोन मतलब यसको एउटा गन्तव्य छैन, यो एउटा जति अगाडि सिक्दै गयो त्यति अगाडि बढ्ने चिज हो। त्यसैले यहाँ पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनी र अब आउने सन्ततिहरूले त्यो एउटा त्यस्तो अवसर पाउन् र तिनीहरू एउटा जिल्लाको कुनामा मात्र नभएर, लेक हिमालमा मात्र नभएर विश्वको सबैभन्दा ठुलो मानिने नासा, जो साइन्टिस्टहरूको एउटा ग्यादरिङ हुने संस्था हो, त्यहाँ गएर पनि हाम्रा अर्घाखाँचीका बालबालिकाहरूले राम्रो स्थान बनाएर अर्घाखाँचीको नाम चिनाउन सफल हुन् भन्ने म शुभकामना दिन चाहन्छु। र म यो मञ्चमा आज बोल्नै पर्ने हुन्छ, यस्ता चिजहरू मलाई कसरी सही मानेमा अर्थपूर्ण बनाउने भन्ने जिम्मा यो समाजको भएको हुँदाखेरि यो हामीले दिने चिजहरूको सुरक्षा मात्र नभएर यसलाई परिचालन गर्ने जिम्मेवारी पनि आज तपाईँमाथि थोकेर जाँदैछौँ, तपाईँमाथि हामीले थुपारेर जाँदैछौँ। वास्तवमा तपाईँमाथि एउटा जिम्मेवारी छोडेर जाँदैछौँ। तपाईँले राम्रो काम गर्नुभयो भने सम्मान हामीलाई मिल्यो, नराम्रो काम गरे तपाईँलाई भन्दा बढी नराम्रो असर हामीलाई पर्ने हो। त्यसरी हामीले गर्न थालेका यो बल्ल हामी 11 स्कुलसम्म पुगिरहेका छौँ। तसर्थ अर्घाखाँचीका सम्पूर्ण स्कुलहरूमा यो अभियान लानको लागि तपाईँहरूले दिने राम्रो उपलब्धि नै हाम्रो लागि मार्गदर्शन हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। हरेक स्कुलहरूले के के गरे, कस्तो किसिमले गरे र के गर्न सक्छन् र के गरे के हुँदैन भन्ने विषयमा मैले केही विचारहरू राख्न चाहन्छु। सबैभन्दा लामो भाषण मेरो नै हुनुहुन्छ, धैर्यता रहनुहोला। अभियान आजभन्दा केही समय अगाडि श्री विजय माविबाट, विजय मावि डिबर्नाबाट सुरु गरेका थियौँ। हामीले विजय माविमा हस्तान्तरण गरिरहँदा एकजना वरिष्ठ नेताले त्यहाँ आएर हामीलाई एउटा साथ दिनुभएको थियो र उहाँले के भन्नुभएको थियो भन्दा, किन तपाईँले सबैभन्दा पहिला विजय माविलाई रोज्नुभयो भन्नुभएको थियो। त्यति भन्दाखेरि हामीहरूका केही साथीहरूले र एकजना अग्रजले, सल्लाहकारले अर्घाखाँची जिल्लाभरि तपाईँहरूको विजय होस् भनेर उहाँले प्रतिक्रिया दिनुभएको थियो र मलाई खुसी पनि लाग्यो। वास्तवमा हामीले त्यो नसोचे पनि संयोगले दिएको एउटा चिज हो, जसको कारणले हामीले अर्घाखाँचीको यहाँसम्म आएका छौँ। हरेक गाविसहरूमा पुग्ने, हरेक स्कुलहरूमा पुग्ने हाम्रो योजना हो। त्यसै गरी उहाँको लागि संयोजक कमल खनाल, रविलाल खनाल, गिरिराज खनाल र नारायण पोखरेलको सहयोगमा उहाँहरूको हातेमालोमा उहाँ पनि हामीले शैक्षिक सामग्री हस्तान्तरण गरेका थियौँ। त्यसै गरी किरण मावि खना, जो बाबुराम ग्यावली भर्खर केही शब्द बोलेर जानुभयो, उहाँहरूको नेतृत्वमा घनश्याम ग्यावली र राजु सेजुवा, जो अर्घाखाँची आधुनिक शिक्षा अभियानका सक्रिय नेतृत्व गर्ने पहिला दुबईमा हुनुहुन्थ्यो र पछि चाहिँ भारतबाट त्यहाँबाट साथ दिने उहाँ सहकर्मी हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा हामी किरण मावि खनामा पनि पुगेका थियौँ। त्यसै गरी जीवनोद्धार मावि उच्च मावि वाङ्ला, जो जहाँ नेतृत्वको भूमिका गर्ने सुशील परिवार हरि भूषाल र क्रिस छेत्रीजी हुनुहुन्छ, उहाँको नेतृत्वमा काम भएको थियो। त्यसै गरी नुवाकोट मावि सूर्य थापा भर्खर मात्रै केही शब्द बोलेर जानुभयो, उहाँ पनि बहराइनमा दिइरहेको छ र उहाँलाई साथ दिनुको लागि अन्जु थापा, गोपाल केसी, हेमराज र बलरामजीले सहयोग गर्नुभएको थियो। त्यसै गरी सरस्वती मावि सीतापुर, जहाँको संयोजकमा भीम खनाल, घनश्याम खनाल र विष्णु छेत्रीजीले धेरै ठुलो सहयोग गर्नुभएको थियो। मैले यहाँ सरसर्ती पढ्दै गर्दा सम्पूर्ण साथीहरू सो स्कुलको संयोजक र सहसंयोजक हुनुहुन्छ, उहाँहरूले एउटा नेतृत्व गर्ने जसरी यो स्कुलका लागि मोहन भाइले गरेका छन्, दुबईमा बसेर इन्द्र रिजाल भाइले गरेका छन् र हाम्रो जीवनजीले पनि गर्नुभएको छ, त्यस्तै साथीहरूको मात्र नाम पढेको छु। र त्यसै भन्दा सुधा उच्च मावि जुकेना, जहाँ त्यो नेतृत्वमा यो हस्तान्तरण कार्यक्रम सम्पन्न भएको थियो। सिद्ध मावि बागी रामप्रसाद पराजुली, जो हाल कतारमा हुनुहुन्छ, उहाँहरूको संयुक्तमा सो स्कुलमा हस्तान्तरण भएको थियो। त्यसै गरी सरस्वती मावि पढेना मोहन सारू मगर, ज्ञान प्रकाश मावि रामु खनाल र एम कुँवर र छत्रगञ्ज, जहाँ मोहन भाइ मैले पटक पटक सम्झन चाहन्छु, वास्तवमै सानो भएर पनि हुँदैन, सानो रूप, वयस, उमेर र एउटा आर्थिक धनले मात्रै मान्छे सानो हुँदैन। मान्छेलाई त्यसरी मूल्याङ्कन गर्नुपर्ने हुँदैन। मान्छेको कदर गर्ने भनेको उसले अरूप्रति कति चिन्ता गर्छ भन्ने कुराले उसको कदर गर्ने हो। मान्छे आफ्नो मान्छे मात्र नभएर हरेक जीव प्राणीहरू कमिलाले पनि आफ्नो ज्यान पालेको हुन्छ, तर जसले अरूको लागि अरूको चिन्ताले आफ्नो चिन्तामा सम्म 972 जनाबाट 42 लाख जति घोषणा भएको छ, जसमध्ये हामीले 34 लाख।
27,000 स्कुल हस्तान्तरणमा हामीले खर्च गरिसकेका छौँ र त्यसैपट्टि पनि 42 लाख मध्येबाट 28,72,7,286 रुपियाँ स्कुलमा सिधै उठाइएको, जसरी यहाँको स्कुलमा पनि सिधै पैसा उठाइएको छ, 26-27 हजार मात्र अभियानमा उठेको छ। तसर्थ अभियानले खायो, अभियान कहाँ गयो भन्ने कुराहरू नभएर सम्पूर्ण स्कुलका साथीहरूले आफ्नो स्कुलमा सहयोग गरेका साथीहरूले त्यो स्कुलमै बोर्डमै लेखेर राखेको हुँदाखेरि तपाईँहरूलाई आर्थिक हिनाबिना भयो, मैले दिएको सहयोग पाएन, मेरा छोरछोरीहरूको उन्नतिको लागि मैले जुन एउटा प्रवृत्तिको लागि जुन आफ्नो परिश्रमबाट आएको, मजदुरीबाट आएको जुन पैसालाई सहयोग गरेको थिएँ त्यो सहयोगले औचित्य पाएन भनेर नसोच्नुहोला। आर्थिक पारदर्शिता भनेको छर्लङ्ग छ। र मैले यसै गर्दा यहाँ छुट्याइरहेका धेरै साथीहरू हुन सक्नुहुन्छ। मैले सम्पूर्ण साथीहरूले सम्पूर्ण सङ्घ संस्थाका राम्रो अझै कसरी बनाउने भनेर चिन्तामा डुब्ने अग्रजहरू, अग्रज मान्यजनहरू, विद्यालयमा पढ्ने भाइ बहिनीहरू, सबैभन्दा ठुलो कुरो हामीले खोजेको वास्तवमै अनुशासनसहितको विकास हो, प्रवृत्तिसहितको विकास हो र शिक्षा भनेको टेक्नोलोजी सहितको शिक्षालाई हामीले लिइरहेका छौँ। हुन त शिक्षा कार्यालयका हाम्रो एकदम आधुनिक शिक्षालाई हरपल साथ दिने, जहाँ गए पनि सकारात्मक भन्दा पनि कसरी राम्रो बनाइन्छ भन्ने कुरामा एउटा सुझाव दिने पास गरोस्। कम्प्युटर भन्ने चिज शिक्षा पुस्तकमा लेखेर कहिले पनि सीमित हुँदैन, कहिले पनि बुझिँदैन। जबसम्म माउस भन्ने शब्द देखिँदैन तबसम्म हाम्रो छोरछोरीहरूले पक्कै पनि मुसा मात्रै खोज्ने गर्छन्। त्यही भएर माउस भन्ने शब्दलाई प्र्याक्टिकली रूपमा के हो त भन्ने कुरालाई बुझ्न जरुरी छ। टेक्नोलोजीको शब्द सधैँभरि यस्तै हुन छ, दोधार हुन्छ। हामीले पुस्तकमा पढे जस्तो चिजहरू त्यति सजिलो हुँदैन। त्यही भएर टेक्नोलोजीलाई व्यवहारिक रूपमा ल्याउँ र यिनी प्रयोग गरेका चिजहरू भन्नुभयो, एकजना नवीन भाइले भनिसक्नुभयो, यी चिजहरू जति राख्यो भने त्यति बिग्रिन्छन्। ठ्याक्कै त्यही हो। तपाईँले डेली आएर जसरी बिहान राष्ट्रिय गान गाउनुहुन्छ त्यसै गरेर दैनिक रूपमा यी सिपियुहरू, यी मोनिटरहरू, यी हामीले दिएका इलेक्ट्रोनिक चिजहरू अन अफ हुनुपर्छ। हरेक मेसिनरी चिजहरू धेरै राख्यो भने जङ लाग्छ, खिया लाग्छ भनिन्छ नि, तपाईँलाई थाहा छ, हामीले प्रयोग गरेर ती चिजहरू खिया लाग्छन्, सड्छन्। त्यसैले त्यति बेलाको सम्पूर्ण फेरि पुरै नयाँ दिनुपर्ने हुन्छ। त्यतिले जति धेरै चलायो त्यति धेरै राम्रो हो। र त्यही भनिरहँदा यी चिजहरूले बराबर रूपमा तपाईँहरूको एउटा आँखा अगाडि भइरहोस्, यसले तपाईँले सोचेका चिजहरू पुरा गर्नु भन्ने म चाहन्छु। र अर्को कुरा सहयोगको आइरहेको छ र सहयोग भइरहेको छ। कसरी साना साना ढुङ्गाहरूले हामीलाई ठेस लाग्ने गर्छ। त्यही भएर काम गर्दाखेरि यस्ता किसिमका गल्तीहरू हुन सक्छन्, यस्ता किसिमका भ्रमहरू पनि हुन सक्छन्। तिनी सबैलाई चिरफार पार्दै कसरी सबैलाई एकजुट पार्ने भन्ने कुरामा हामीले जोड दिनुपर्छ। र मैले यति भन्दै रहँदा एउटा कुरा पनि यहाँ अवगत गराउन चाहन्छु। वास्तवमै समाजमा सधैँभरि काम गर्ने मान्छे नै आलोचित हुन्छ। म यो संस्थाको के एउटा आधिकारिक पदमा बसेको केही पनि व्यक्ति होइन, म सिर्फ विदेशमा बसेका साथीहरूको एउटा हुलाकी हो। उहाँहरूको सन्देश तपाईँहरूसम्म पुर्याउँछु, तपाईँहरूको सन्देश उहाँहरूसम्म पुर्याउँछु। मैले जस्तो देखेँ त्यस्तै भन्छु, जसरी हुन्छ राम्रो गरौँ भनेर सोच्छु र साथीहरूलाई गर्नुपर्छ भनेर एउटा म्यासेज दिन्छु। मेरो काम भनेको त्यही नै हो। म यहाँ आएर कुनै ठुलो नेता होला, लिडर होला भनेर मलाई त्यस्तो कुनै पनि सोच छैन। मलाई घरमा केही किसिमको नपुग भएर म चाहिँ बिहान बेलुकाको छाक्टा अप्ठ्यारो भएर म भौतारी रहेर गाउँ गाउँ हिँडिरहेको मान्छे पनि होइन। परदेशमा गर्छु निमेकको लागि नभएर यो राष्ट्रलाई कसरी राम्रो किसिम गर्न सकिन्छ, कसरी आर्थिक तन्त्र, नेपालको अर्थतन्त्रलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर म परदेशमा गएको। म यहाँ रोजगार नपाएर पनि गएको होइन। म पनि टिचिङ गर्थेँ, 4-5 वर्ष मैले पनि पढाएको। एसएलसीमा गार्ड बस्ने समेत म काम गर्थेँ। मैले लगभग 4 वर्षको पढाइपछि मैले बुझेँ, नेपाल यदि परिवर्तन गर्नु छ, समाज यदि परिवर्तन गर्नु छ भने सबैभन्दा ठुलो कुरो शिक्षा आवश्यक छ। शिक्षापछि स्वास्थ्य आवश्यक छ र स्वास्थ्यपछि हामीलाई आर्थिक चाहिएको छ। आर्थिक बिना विकास हुँदैन। विकासको लागि आधार भनेका शिक्षा र स्वास्थ्य हुन्। जबसम्म स्वास्थ्य हुँदैन त्यो मान्छे शिक्षित पनि हुँदैन। स्वास्थ्यले पनि बराबर बोल्न धेरै रहन्छ, किनकि म बोल्न चाहन्छु र बोलेर मैले यो चाहन्छु कि बोलेपछि मैले पनि केही सिकौँ र केही सिकाउँ भन्ने सोच हो, होइन? मैले तपाईँलाई बोर गर्नको लागि र तपाईँलाई चाहिँ दुःख दिनको लागि, दिक्क दुःख पार्नको लागि म बोलिरहेको होइन। मैले मेरा साथीहरूले पठाएको म्यासेज तपाईँहरूसँग पुर्याउनको लागि चाहिँ यहाँसम्म आएर बोलिरहेको छु। किनकि भोलिबाट तिनीहरूलाई गएर मैले उत्तर दिने हो, फलाना स्कुलमा बाँडेर आइस रे, के भयो त्यहाँको। जस्तै केही साथीहरूले भन्यो भने मुसाले काटेको छ, मुसाले काट्यो भने हामीलाई फोन गरेर हुन्छ? स्कुलको व्यवस्थापन समिति हुन्छ, कर्मचारीहरू हुन्छन्, तिनीहरूको दायित्व के त? यो समाजमा रहेका स्कुलहरू छोराछोरीलाई टाई सुट सर्ट प्यान्ट लगाएर विद्यालय पठाउने मात्र जिम्मेवारी होइन नि त। विद्यालयमा पठन पाठन भएको छ कि छैन, बस्ने टेबल बेन्चहरूमा पनि होइन हो, शिक्षकहरूको मात्र होइन। शिक्षकहरूले त ब्ल्याकबोर्डमा गएर पढाउनुहुन्छ, जसरी निर्देशन मिलेको छ उहाँले चाहिँ शिक्षकहरूले शिक्षक चुरोट खान्छन् तर चुरोट नखा भनेर शिक्षक सिकाउँछन्। भनेपछि हामीले बुझ्ने के हो? शिक्षकले गर्ने चिज होइन कि शिक्षकले बोल्ने चिजलाई हामीले व्यवहारमा ल्याउनु पर्यो।
त्यो नै एउटा शिक्षाको असल मानेमा अर्थ हो भनेर मैले महसुस गर्छु र वास्तवमा हो पनि भन्न चाहन्छु। हस्तान्तरण कार्यक्रम छ र यहाँसम्म पुर्याउनका लागि सहयोग गर्ने साथीहरूलाई चाहिँ हामीले विशेष सम्मान गर्ने पनि एउटा कार्यक्रम राखेका छौँ, किनकि उहाँहरूको सहयोग बिना यो आँगनमा न आज मैले बोल्ने अवसर पाउँथेँ, न आज तपाईँले सुन्ने अवसर। पेट्रोल खर्च भयो, कति खर्च हुन्छ, कति खर्च हुन्छ क्या, 500 रुपियाँ दिन मात्र भनिन्छ नि, त्यो दिन मान्छेलाई 500 रुपियाँ दिएको मान्छेलाई गएर ल्याउला 200 रुपियाँ खर्च पनि हुन्छ, तर त्यो देखिँदैन, त्यो उहाँको व्यक्तिगत गोजाबाट गएको चिज हो होइन। यस्ता चिजहरूलाई हामीले बुझ्नुपर्छ। तपाईँ हामी जस्तो समाजमा बसेर अलिकति अरूको पनि ख्याल गरौँ भन्ने कुरा बुझ्नुपर्छ। र यही भनिरहँदा विदेश र स्वदेशमा के फरक छ भन्ने कुरा पनि मैले थोरै बताउन चाहन्छु। हामी यहाँ बसेर पल्लो घरमा केही भयो भने सिधै त्यहाँ देख्न बित्तिकै या अगाडि हुन बित्तिकै उठेपछि मात्रै यो घरमा यस्तो भएको थियो भनेर 2-4 दिन मात्रै हामी दुःख पुग्छौँ। तर परदेशमा त्यस्तो हुँदैन। अर्घाखाँची भनी चाहे छत्रगञ्ज होस्, चाहे ढिकुरा होस्, चाहे खना होस्, जहाँ पनि अर्घाखाँची आएपछि अर्घाखाँचीका वासीहरू दुबई हुन्, साउदी, कतार, इन्डिया जहाँ सबै चिन्तित हुन्छन्। तपाईँहरूका छोरछोरीलाई एकचोटि हेर्नुहोस्, उहाँहरूलाई सोध्नुहोस् अर्घाखाँचीको बारेमा, फलाना ठाउँमा यस्तो भएर छ, माथि मेरो पहिले धेरै कमाएको छ, तेरो पहिले थोरै कमाएको छ भनेर ठुला ठाली पनि नहौँ। उहाँ सबै मिलेर बसेका छन्। त्यसै गरी यो समाजमा पनि मिलेर बसौँ, अनुशासन बनाऊ, एकता बनाऊ। भोलि बिहान काँध थाप्ने भनेको मरेपछि हो, जिउँदै होइन। र त्यति बेला मलाई हामी दुई चारजना मात्रै भयो भने जिन्दगीको कुनै पनि अर्थ हुँदैन। मैले त त्यति भन्छु, जिउँदै हुँदा थिए त गोजा पैसा हुँदा जति पनि मान्छेहरू पछि लाग्छन्, तर जति बेला आफ्नो शरीरले त्याग गरिसकेको हुन्छ, जति बेला आफूले गरेका कामहरूको कदर हुँदैन, त्यति बेला सुनसान हुन्छ मसान घाट। यदि मसान घाट सुनसान भयो भने हाम्रो जिन्दगीको कुनै पनि औचित्य छैन। भोलि बिहान छोरछोरीलाई कसैले सोद्धा तेरो बाउ के थियो, त्यसै गरेर मैले पत्रकार मित्रहरूलाई अझै पनि एकचोटि भन्न चाहन्छु, आफ्नो हिसाबले न्युज लेख्नु होला, सकारात्मक सुझाव जाओस्। यहाँ मात्रै नभएर भोलि आएर यहाँको न्युज पढेर अर्का स्कुलका भूतपूर्व साथीहरू पनि एकदम सक्रिय हुन्, त्यहाँ पनि विज्ञान र प्रविधिको यस्तै अवसरहरू लगेर गइयोस्। र हामीले हरपल साथ दिने नारायणजी, उहाँ सर सबै अग्रज मित्रहरू, मान्यजनहरूको सधैँभरि हाम्रा सुझावको आवश्यकता छ। हामी जहाँ भए पनि विज्ञान र प्रविधि हामीले प्रयोग गरिरहेका छौँ, त्यसबाट सुझाव सल्लाहहरू दिनुहोला। विद्यालय निरीक्षक सर यहीँ हुनुहुन्छ। कुनै त्यस्तो अवस्थामा कुनै पनि स्कुलहरूमा मुसाले काटे चलाएन, विद्यार्थीले पढ्न पाएन भनेर हामीलाई यसो जानकारी गराउनु होला। यदि समाज सुत्यो भने हामी विदेशबाट उठाउँछौँ, त्यो पनि गर्छौँ, त्यहाँ पनि पछि हट्दैनौँ। तर हाम्रा सपनाहरूलाई घरमा झलमली बत्ती बालेर पल्लो घरको दुःख कसैले पनि देख्न चाहन्न। यदि बदल्ने हो भने पल्लो घर उज्यालो पारेर बरु आफ्नो घर त्यो प्रकाशले उज्यालो पारौँ। त्यही भएर यो विज्ञान र प्रविधि पनि त्यस्तै हो। मेरा छोराले मात्र सिकोस् भनेर नसोच्नु होला, तपाईँको छोराले सिके परागरका पनि सिक्छ। यदि म मात्र इङ्ग्लिस जानेर भएन, त्यसको उत्तर दिने अगाडि समाजमा रहेका प्राणीहरूको, हामीहरूको र यो सबैमा आफ्नो दायित्व सम्झेर आफ्नो किसिमले जे जसरी सकिन्छ, धनले मात्र होइन, मनले, विचारले, स्वभावले, शब्दहरूले सहयोग गरौँ र समाज परिवर्तन गरौँ। अर्घाखाँची आधुनिक शिक्षा अभियानका सम्पूर्ण पदाधिकारीहरूलाई सम्झँदै, सहयोगी साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रा सपनाहरू तपाईँमाथि छोडेर जाँदैछौँ। अबको 2-3 महिनापछि फेरि हामी आउनेछौँ, म आउनेछु, हाम्रो समूह आउनेछ, प्रतिनिधिहरू आउनेछ। त्यति बेला आएर पुसुस्त फोटो खिचौँ भन्ने अवसर नहोस्। हामी आउँदा सर तपाईँका छोराछोरीले कम्प्युटर खोलेर this is a computer भनेर हामीलाई सिकाउनु भन्ने मैले त्यो अपेक्षा गर्छु र त्यो तपाईँले पुरा गर्ने हो। तपाईँहरू जस्तो अभिभावक जसले छोराछोरी पाउनु भएको छ नि, पाइएको छ नि, हाम्रो दायित्व हो हाम्रा छोराछोरीलाई त्यो अवसरमा पुर्याउने। त्यही भएर त्यो कुराको ध्यान दिनुहोला, हाम्रा सपनाहरू साकार गर्नुहोला। विद्यालय निरीक्षकले त्यो कुरालाई पनि अलिकति हाइलाइट गरिदिनु होला। अनुसन्धानजी पनि हुनुहुन्छ यहाँ, जिल्ला प्रशासन कार्यालयका सहायक अधिकृत पनि हुनुहुन्छ। सबैले आफ्नो तर्फबाट पत्रकार मित्रहरू, टेलिभिजन रेडियोबाट सम्पूर्ण साथीहरू र यति भन्दै सबैले सकारात्मक भूमिका निभाउनु होला भन्दै यो स्कुलको लागि यहाँसम्म मलाई पनि बोलाएर तपाईँ हाम्रो बिचमा एउटा सुमधुर माहौल, सुमधुर वातावरण सिर्जना गर्नको लागि मोहन भाइ, मदन भाइ, सम्पूर्ण शिक्षकहरूलाई म सम्झँदै, सम्पूर्ण समाजसेवीहरूलाई सम्झँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।